हेलो एभ्रिवान, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो एनदर ब्लगमा। आज मौसम चिसो चिसो छ, सो सेकुवा पनि यो समयमा चाहिँ सेकुवा खान एकदम मुड चलेको भएर चाहिँ यता मार्टतिर म अहिले जाँदैछु केही सामानहरू लिनको लागि। यता राइट now अहिले म आन्सन बजार आइपुगेँ। मासु लिनको लागि चाहिँ मार्ट जाँदैछु। आज चाहिँ सेकुवा स्पेसल बनाएर खाने हो। अहिले सेकुवाको लागि सबै सामानहरू मैले जुटाइसकेँ र अहिले रुमतिर जाँदैछु। I will show you रुममै बसेर सेकुवा कसरी बनाउन सकिन्छ। So stay tune. Right now अहिले मासुलाई पानीमा बोइल गरेको छु, यसरी थोरै बेसार हालेर। र यतापट्टि छेउमा चाहिँ चिया बन्दैछ। चिया जाडोमा चाहिँ चिया चट्ट लाएर खान, तातो तातो चिया खान छुट्टै मजा आउँछ। सो यता चिया पनि तातिँदैछ र यतापट्टि सेकुवाको लागि भर्खर बोइल गर्दैछु। यसमा चाहिँ लगभग मैले मासुलाई बोइल गरेको छु, अनि लसुन हालेको छु, अनि त्यसपछि अनि यो टिमुर पनि हालेको छु। यसो गर्नाले चाहिँ सेकुवामा चाहिँ टेस्ट आउँछ। सो लगभग अहिले हाम्रो यो मासु पनि अलि पाक्न लागिसक्यो। पाक्ने जेलसम्म चाहिँ उमाल्नुपर्छ। लगभग अहिले मासु मजाले पाकिसक्यो। त्यसलाई अब आगो निभाइदिउँ। सो यो चाहिँ भयो। र यतापट्टि चाहिँ मैले मसला लिएको छु। यसमा चाहिँ नुन, बेसार अनि गरम मसला, कोरिएन्डरको धुलो अनि त्यसपछि मिट मसला, यति मात्र युज गर्नेछु मैले। बोइल गरेको मासुलाई काटेर एउटा भाँडामा म खनाउन गइरहेको छु। So here we go. छाला मासु भएको पिसलाई चाहिँ मैले त्यसरी मिलाएर चाहिँ काट्नु गइरहेको। र यसमा हामीले मसला हाल्दैछौँ। यसमा जुन चाहिँ अघि देखाएको मसला यसमा हाल्ने। तपाईँहरूसँग दही छ भने दही हाल्न सक्नुहुनेछ। मसँग दही नभएको भएर कागती हाल्दैछु। अब यसो गरेपछि यसलाई मजाले मुछ्नुपर्छ। यसरी मजाले मुछ्ने ताकि मसला जति सबै मासुमा मजाले लागोस्। धुलो खुर्सानी हाल्न बिर्सेको रहेछ, सो अहिले हालेको। हुन त सेकुवा काँचो मासुमा पोल्ने गर्छन्, तर योपालि चाहिँ फरक किसिमले बोइल गरेर चाहिँ बनाउनु मन लाग्यो। यसमा चाहिँ मैले लसुन, अदुवा अनि मसला अनि तेल हालेर यसरी यसलाई चाहिँ म माथिबाट रेप पेपरले छोपेर आधा घन्टासम्म यसलाई म राख्नेछु। सो त्यतिन्जेलसम्म चाहिँ म यता टमाटरको अचारमा बनाउनलाई म रेडी गर्छु। सो लगभग टमाटरलाई यत्तिको पोल्ने, बोइल गरेर पनि गर्न सकिन्छ, र बोइल गरेको भन्दा चाहिँ यसरी पोलेको गोलभेडाको अचार चाहिँ एकदम मिठो हुन्छ। टमाटरको अचारको लागि चाहिँ मैले धनियाँ अनि खुर्सानी राखेको छु। र यता लगभग हाम्रो अचारको लागि टमाटर पनि मजाले गलिसकेको छ, मजाले पाकिसकेको छ। र यति गरिसकेपछि चाहिँ यसलाई ब्लेन्डरमा यसलाई चाहिँ हामीले मिक्स गर्छौँ। तपाईँको अचार चाहिँ लगभग त्यसपछि फिनिसिङ हुन्छ। लगभग हाम्रो अचार पनि भइसक्यो। र अचारमा चाहिँ मैले टमाटर अनि धनियाँ अनि खुर्सानी, लसुन अदुवा अनि टिमुर हालेर चाहिँ यसलाई मिक्स गरेको। लगभग हाम्रो सेकुवाको लागि अचार पनि हाम्रो रेडी भइसक्यो। पिरो छ, मलाई पिरो मनपर्ने भएको भएर प्रायः अलिक खुर्सानी अलिक धेरै भएछ, ठिक छ। लगभग अहिले हाम्रो मासु म्यारिनेट गरेको आधी घन्टा भइसक्यो। यसलाई चाहिँ सुइरोमा, मसँग चाहिँ काठको सुइरो छ, काठको स्टिकमा चाहिँ यसलाई उन्ने छु। अब म अहिले बाहिर आएँ, सेकुवाको लागि अब पोल्नुपर्ने हुन्छ। र यता भाँडोमा चाहिँ, यो भाँडोमा चाहिँ कोइला हालेर रेडी गरेँ।
अब आगो बाल्ने, त्यसपछि लगभग समरको बेलामा चाहिँ त्यतिखेर यो मैले भाँडा युज गरेको थिएँ, त्यतिकै त्यतिकै यहाँ थन्केको रहेछ। सो आज चाहिँ फेरि यसलाई युज गर्न पाइयो। यसरी आगो मजाले लगाइसकेपछि त्यसपछि हामी यसलाई यस्तो गरेर जालीलाई चाहिँ यस्तो गरेर हालिदिन्छौँ। यति भइसकेपछि मासुलाई चाहिँ माथिबाट यसरी राख्नेछु। यसरी मासुलाई चट्ट लाएर रातो रातो बनाइसकेपछि बिस्तारै पाक्दै गर्छ। यसरी उल्टाइ पुल्टाइ गरौँ, हुने भाज्ने गर्छ यो। लगभग हाम्रो मासु अहिले पाकिसकेको छ। यतिको भइसकेपछि चाहिँ हाम्रो मासु यो पाकिसकेको छ। यसलाई खासै अब धेरै चाहिँ गर्नु पर्दैन। ल यतिको भएको छ हाम्रो। ल हेरौँ त गाइस, मिठो नभए नि मिठो होला जस्तो देखिन्छ, तर अवश्य मिठो छ, दुःख खेर गएको छैन। र अब यसलाई हामी प्लेटमा हाल्छौँ। योहरूबाट चाहिँ मासु निकालेर प्लेटमा यसरी हालेँ। यतिको भइसकेपछि चाहिँ यो।